पूर्वाधार मन्त्री नेमुवाङद्वारा चाँगुनारायण नगरपालिका स्थित मानदेव पथ सडकको उद्घाटन तथा अनुगमन। सडकको ब्युटिफिकेसनसँगै वातावरणीय पक्षलाई ध्यान दिन आग्रह। कोरोनाको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा, पर्यटक घट्दा होटल व्यवसायी मर्कामा, व्यवसायमा परेको समस्याबारे जानकारी दिन सरकारको आग्रह। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा पञ्चवर्षीय आवधिक योजना गोष्ठी आयोजना। नगरलाई समृद्ध बनाउन रणनीतिक योजनामा जुटेको प्रमुख अयरको भनाई। दैलेखको डुङ्गेश्वर गाउँपालिकाको डाँडा पराजुल स्वास्थ्य चौकीमा औषधि अभाव, बिरामी मारमा। अध्यक्ष मल्ल भन्नुहुन्छ, समाधानका लागि पहल गर्दैछौँ। र कोभिड-19 को संक्रमण 157 मुलुकमा, एसियाली मुलुक इरान र दक्षिण कोरिया पनि संक्रमणको चपेटामा, युरोपेली मुलुकको जनजीवन प्रभावित। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङले ऐतिहासिक महत्व बोकेको भक्तपुरको चाँगुनारायण नगरपालिका क्षेत्रलाई सरकारले मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। आइतबार नगरपालिका स्थित निर्मित मानदेव पथ सडकको उद्घाटन, अनुगमन तथा सडक निर्माण कार्यमा सक्रिय भूमिका निभाउने कम्पनीलाई सम्मान गर्न आयोजना गरिएको कार्यक्रममा मन्त्री नेमुवाङले सडकको ब्युटिफिकेसनसँगै वातावरणीय पक्षहरूलाई ध्यान दिन समेत आग्रह गर्नुभएको छ।
बाटो निर्माण गर्ने जिम्मा ल्याएको हाम्रो वीरेन्द्र थापाजी, जसको क्रियाशीलता र सक्रियताबाट समयभन्दा अगाडि नै बाटो निर्माण भएको छ। आज हामीले उद्घाटन गर्न पाएका छौँ। म बधाई दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। यो बाटो निर्माणमा सहयोग गर्ने लाग्नुहुने अभियन्तादेखि लिएर नेतृत्वकर्ता सबैको दूरदृष्टिप्रति, यसको बुझाइप्रति सम्मान गर्न चाहन्छु र निर्माण व्यवसायीलाई आज यो अनुगमनको सिलसिलामा
प्रतिनिधि सभाका सांसद महेश बस्नेतले संघ र प्रदेश सरकारबाट प्राप्त बजेटलाई स्थानीय तहसम्म सही ढंगले कार्यान्वयन गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ।
कानुन मात्रै बनाउने हो कि विकास पनि गर्ने हो, यो बाटोमा बडो गम्भीर छलफल गर्नुपर्छ। र अहिले मैले के भन्न थालेको छु भने एउटा सांसद भनेको कानुनको निर्माता, विधिको निर्माता मात्रै होइन, विकासको पहलकर्ता पनि हो। त्यस मानेमा अझ सत्ता पक्षधर सांसद भएको नाताले सङ्घीय सरकार र प्रदेश सरकारका महत्त्वपूर्ण बजेटहरूलाई यो क्षेत्रमा ल्याउनु एउटा सांसदको दायित्व पनि हो। त्यत्तिकै दायित्व सदनमा बसेर उसले कानुन निर्माण र विधि निर्माणमा नीतिगत सवालमा खेल्ने भूमिका पनि उसको।
कार्यक्रममा नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रले सडक निर्माणमा साथ दिने सबैलाई धन्यवाद ज्ञापन गर्दै मन्त्री नेमुवाङलाई नगरको यातायात र सडकका समस्याबारे अवगत गराइएको जानकारी दिनुभयो।
बारेमा पनि अलिकति यसको चाहिँ जस दिनुपर्छ, प्रचार गर्नुपर्छ भन्ने हिसाबले पनि यो उद्घाटन कार्यक्रम यो 3 नम्बर वडा कार्यालयले आयोजना गर्यो। र यो सँगसँगै हाम्रा समस्याहरू, अरू यातायातका सडकका समस्याहरू पनि मन्त्रीज्यूलाई अवगत गराउने।
मानदेव पथ सडकको 95% निर्माण कार्य सम्पन्न भएको छ। अन्य बाँकी कामलाई 2 महिनाभित्रमा पूर्णता दिने नगरपालिकाले जनाएको छ। चाँगुनारायण नगरपालिकाले सडक निर्माणमा सक्रिय भूमिका निभाउने वीरेन्द्र थापा र सीताराम थापा लगायतका व्यक्तित्वलाई सम्मान गरेको थियो। डोटीको पूर्वी चौकी गाउँपालिकाको छैटौं गाउँसभाले विभिन्न महत्वपूर्ण निर्णय गरेको छ। गाउँसभाले गाउँपालिकाको लोगो बनाउनेदेखि स्थानीय कला संस्कृति र परम्पराको संरक्षण गर्ने उद्देश्यले गाउँपालिका स्तरीय गीत निर्माण गर्ने नीति अघि सारेको छ। यस अघिका गाउँपालिकाका गाउँसभाबाट पारित भएर कार्यान्वयनमा रहेका नीतिको सक्रिय कार्यान्वयन गर्ने लगायत योजनाहरूको नाम संशोधन भएका कामको अनुगमन, प्रदेश सरकार र गाउँपालिकाको 50-50 लाख लगानीमा चौखुट्टे काँडामाण्डौ सडक निर्माण र एक गाउँपालिका एक खेल मैदानका लागि सरकारसँग माग गरिएको गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले जानकारी दिनुभयो।
तपाईहरूलाई थाहा छ, पूर्वी चौकी गाउँपालिकामा सबै वडामा बिजुली बत्ती बलिसकेको छ। पूर्ण रूपले सबै घरहरूलाई चाहिँ हामीले चाहिँ सबै परिवारहरूलाई बिजुली बत्ती नदिन सके पनि 7वटा वडामा बिजुली बत्ती बलिसकेको छ। साक्षरयुक्त गाउँपालिका घोषणा गरिसकेका छौँ। हाम्रा झुलुङ्गे पुलहरू कति कम्प्लिट भइसकेका छन् भने अहिलेसम्म नबनेका ठाउँमा झुलुङ्गे पुलहरू बन्दैछन्। यसै गरी पूर्वी चौकी गाउँपालिकामा हामीले होमस्टे पनि सञ्चालन गरेका थियौँ। हामीले साक्षर अभियानदेखि लिएर महिला सशक्तिकरणका अभियानहरूदेखि लिएर ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा बाँड्नेदेखि लिएर दलित नागरिकहरूलाई हामीले कम्बल बाँड्नेदेखि लिएर यहाँका पछाडि परेका क्षेत्रका बालबालिकाहरूलाई छात्रवृत्ति दिनेदेखि लिएर बस सेवा सञ्चालनदेखि लिएर एम्बुलेन्स सञ्चालनदेखि लिएर यो गाउँपालिकाका 32वटा कार्यविधिहरू हामीले निर्माण गरेका छौँ।
छैटौं गाउँसभाले गाउँपालिकाको वडा नम्बर 2 बगलेकमा लोपोन्मुख अवस्थामा रहेको बहुमूल्य जडीबुटी सुनाखरीको प्रजाति पाइने भएकाले त्यसको संरक्षण गर्ने, खप्तड सर्किटको काम अगाडि बढाउने, बगलेकमा कैलाश वाटिका बनाउने, रानी ढुङ्गालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने र साजेन्द्रस्वर माध्यमिक विद्यालय फुलौटलाई कृषि क्याम्पसका रूपमा स्थापना गर्न केन्द्र सरकारसँग माग गर्ने निर्णय पारित गरेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण पर्यटन व्यवसायमा परेको समस्याका बारे जानकारी सरकारलाई दिन पर्यटन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण नदेखिए पनि पर्यटन क्षेत्रमा समस्या देखा परेको गुनासो पर्यटन व्यवसायीहरूले गरेपछि उपप्रधानमन्त्री पोखरेलले आफ्ना समस्याहरू स्पष्टसँग राख्न आग्रह गर्नुभएको हो। उहाँले भावनात्मक रूपमा भन्दा पनि प्राथमिकताका आधारमा पर्यटन व्यवसायमा परेका समस्याहरू पर्यटन मन्त्रालयसँगको सहकार्यमा सरकारलाई उपलब्ध गराउन आग्रह गर्नुभयो।
यसमा जति सकिन्छ चाँडै, आज तपाईहरुले केही दिनुभयो, केही मैले जानी नजानी टिपेको छु, त्यतिले पुग्दैन। तपाईहरुको ठ्याक्कै कुरा के हो स्ट्रक्चरमा, यो चाहिँ एब्स्ट्र्याक्ट कुरा या अलि भावनात्मक भावना मिसाएर मात्रै कुरा होइन कि स्ट्रक्चरमा ती कुराहरू 1 2 3 4 5 के के हो त, यति बेला नेपाल सरकारसित तपाईहरु के भन्न चाहनुहुन्छ त्यो मैले इन्डिभिजुअली तपाईहरुले दिएर हुन्न। पर्यटन मन्त्रालयसितको एसोसिएसनमा उहाँहरूसितको सँगै परामर्शमा तपाईहरु एउटा बनाएर त्यो चिज दिनुहोस्। कहिले भोलि दिनुहुन्छ, मलाई दिनुहोस्, मैले पाउने गरी दिनुहोस्। म त्यो समन्वय समितिको संयोजक हुँ र म तपाईहरुलाई के भन्न चाहन्छु भने त्यो समन्वय समितिलाई
होटल संघ नेपालका अध्यक्ष सृजना राणाले होटल व्यवसायीहरूले बैंकको किस्ता भुक्तानी गर्न नसक्ने अवस्था आएको हुँदा संघमा आबद्ध भएका होटलहरूले मासिक 1 अर्ब 80 करोड रुपैयाँको नोक्सानी बेहोर्नु परेको बताउनु भएको छ।
विवरण करिब 1 अर्बको हाराहारीमा रहेको छ। यो तथ्याङ्क ल्याउनु भन्ने हामीलाई इन्फर्मेसन आएको थियो। दोस्रो, अहिलेको परिस्थितिमा फेब्रुअरी महिनालाई आधार मान्दा होटलको सरदर अक्युपेन्सी रेट 10% भन्दा कम रहेको छ र यो क्रम दिन प्रतिदिन घटिरहेको छ। होटल उद्योगको जनवरी पछिको प्रारम्भिक तथ्याङ्क अनुसार करिब 1 अर्ब 80 करोडको मासिक घाटा बेहोर्नु परेको देखिन्छ।
नोभल कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएपछि नेपालको अर्थतन्त्रमा पनि प्रभाव पारेको छ। दार्चुलाको महाकाली नगरपालिकाको मालिकार्जुन हायर सेकेन्डरी स्कुलको भवन निर्माणका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भारतीय राजदूतावासबीच द्विपक्षीय सम्झौता भएको छ। स्थानीय तह अन्तर्गत सञ्चालित विद्यालय भवनहरूको निर्माणका लागि नेपालको तर्फबाट मन्त्रालयका उपसचिव रेशम कडेल र भारतको तर्फबाट डाक्टर प्रफुल्ल चन्द्र शर्माबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै मन्त्रालयका उपसचिव रेशम कडेलले आयोजनाको काम समयमै सम्पन्न हुने बताउँदै बालबालिकाहरूले शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्ने बताउनुभयो।
हरूको भवन निर्माणका निमित्त हामीले एमओयुमा साइन गरेका छौँ र यसमा दार्चुलाको मालिकार्जुन हायर सेकेन्डरी स्कुल र त्यसपछि धनुषाको यो वैद्यनाथ देवनारायण पब्लिक हायर सेकेन्डरी स्कुलको बिल्डिङको चाहिँ कन्स्ट्रक्सनका लागि हामीले साइन गरेका छौँ। यसमा भारतीय राजदूतावासको तर्फबाट डाक्टर प्रफुल्ल चन्द्र र नेपाल सरकारको तर्फबाट मैले यसमा चाहिँ हस्ताक्षर गरेँ।
महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले भवन निर्माणका लागि 80% भारतले सहयोग गर्ने र बाँकी 20% नगरपालिकाले बेहोर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको जानकारी दिनुभएको छ।
यसमा 2 करोड 96 लाख भारतीय राजदूतावासबाट ग्रान्ट भएको छ र अब 20% नगरपालिकाले बेहोर्नु पर्ने भन्ने कन्डिसन पनि छ र त्यसमा 20% नगरपालिकाले बेहोर्ने भने झन्डै
धनुषा जिल्लामा पनि भारतीय दूतावासको सहयोगमा विद्यालय निर्माणका लागि सम्झौता भएको छ। भारत सरकारले लामो समयदेखि नेपालको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रहरूमा सहयोग उपलब्ध गराउँदै आएको छ। फेवाताल किनारमा सरसफाई गरिएको छ। लेकसाइड दोजङ संघको आयोजनामा लेकसाइड स्थित फेवाताल किनारमा सरसफाई गरिएको हो। बाराहीघाटबाट सुरु गरिएको सरसफाई अभियान अन्तर्गत केदारेश्वर मन्दिरदेखि हल्लन चोकसम्मको 5 किलोमिटर फेवाताल किनारमा रहेको फोहोर निकालिएको छ।
नआउने सिर्फ एक घन्टा मात्रै टाइम दिएर दिनु दिनुभयो भने यो फेवाताल अहिले पनि फोहोर हुन्न जस्तो लाग्छ। र दोस्रो कुरा यो ढलको निकासी भनेको त अब बर्खामा अब ढलमा फालिहाल्छन्, बर्खामा ढल आउने भयो उनीहरूले, अब ढलको निकासी उपाय नै छैन। किनभने ढललाई चाहिँ पुरै मोडिफाई उता।
पोखरावासी स्थानीयले महिनामा 1 घण्टा फेवाताल सफाई अभियानमा समय छुट्याउन सके मात्र पनि फेवाताल फोहोर नहुने भन्दै फेवाताल बचाउन सबै एकजुट भएर लाग्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले पहिलो पटक पञ्चवर्षीय आबादिक नगर योजना सम्बन्धी कार्यशाला गोष्ठीको आयोजना गरेको छ। नगरपालिकालाई विकास निर्माणका विभिन्न कोणबाट सबल, सक्षम र समृद्ध बनाउन एनएलआर संस्था तथा एनएनएसडब्ल्यूए को प्राविधिक सहयोगमा सोमबारबाट 3 दिने वृहत पञ्चवर्षीय आबादिक नगर योजना सम्बन्धी कार्यशाला गोष्ठी सञ्चालन भएको छ। कार्यक्रममा नगरपालिकाका प्रमुख दिलबहादुर अयरले नगरलाई समृद्ध बनाउन पञ्चवर्षीय रणनीतिक योजना निर्माणमा जुटेको स्पष्ट पार्नु भएको छ।
अर्थात् विपद लगायतका पर्यटन विकासको माध्यमबाट शुक्लाफाटालाई समृद्ध गर्ने कोसिस हामी गरिराखेका छौँ। यसका निमित्त म सबै नागरिक राजनीतिक दलको सबै पत्रकारज्यूहरूको सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। त्यसैले अलिकता ढिलो भए पनि
जनतालाई अनुभूति हुने गरी विकास निर्माण होस् भन्ने हेतुले पञ्चवर्षीय योजना तर्जुमा कार्यशाला गोष्ठी आयोजना गरिएको प्रथम पञ्चवर्षीय आबादिक नगर योजना समितिका संयोजक तथा नगरपालिकाका प्रवक्ता जगत बहादुर सिंहले बताउनुभयो।
मागको आधारमा आउने योजनाहरूका हामीले बजेट कार्यान्वयन गरेका थियौँ र ढिलै भए पनि अब हामीले यसरी जाँदाखेरि यसको आउटपुट कम जाने र यसले गर्दाखेरि हामीले ठुला योजनाहरू पनि अन्यलमा पर्न जाने हुँदाखेरि अब हामीले यहाँको समग्र शुक्लाफाटाको वर्तमान परिस्थिति र यसपछि को परिस्थितिका बारेमा यहाँको समग्र विकास, चौतर्फी विकासका लागि एउटा नयाँ खाका तयार गर्ने र बहुवर्षीय योजनाहरू, अल्पकालीन योजनाहरू तत्काल कार्यान्वयन।
3 दिनसम्म चल्ने गोष्ठीबाट नगरका भावी योजना छनौट हुने र नगरको भौतिक विकासको प्रारूप परिमार्जनको लागि सहज हुने विश्वास लिइएको छ। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिरहेका बेला प्रहरीले ठूलो संख्यामा सर्जिकल मास्क बरामद गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँको कपन र सतुङ्गल क्षेत्रबाट कृत्रिम अभाव सृजना गरी बढी मूल्यमा बिक्री गर्न लुकाइराखेको अवस्थामा सर्जिकल मास्क बरामद गरेको जनाएको छ। प्रहरीले सोमबार पत्रकार सम्मेलन गरी काठमाडौँको सतुङ्गलबाट 8,40,000 थान मास्क बरामद गरेको जनाएको हो।
यति ठुलो परिणाममा मास्कहरू बिक्री वितरण गर्दैछ र अत्याधिक मूल्य मतलब चाहिँ 31 रुपियाँमा एक पिस मास्क लगाएर बिक्री वितरण गर्छ भन्ने सूचना हामीले अस्ति नै लिइसकेको अवस्था थियो। हिजो काठमाडौँ प्रहरी परिसरबाट हाम्रो टोली कपनमा गएर बसिसकेको अवस्थामा र त्यहाँ बिक्री वितरण गर्ने गाडी ल्याएर बिक्री वितरण गर्ने प्रयास भइरहेको अवस्थामा हाम्रो टोलीले चाहिँ यो मास्क सहित मान्छेहरू नियन्त्रणमा लिएको अवस्था हो। यो आरडिजी सप्लायर्सका दुईजना मान्छेहरू पनि नियन्त्रण।
पक्राउ परेकाहरूमाथि कालो बजारी तथा सामाजिक हित विरुद्धको अपराध ऐन 2032 अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको छ।
दैलेखको डुङ्गेश्वर गाउँपालिकामा अवस्थित डाँडा पराजुल स्वास्थ्य चौकीमा भौतिक पूर्वाधारसँगै अत्यावश्यक सामग्रीहरू र औषधिको अभाव चुलिएको छ। दरबन्दी अनुसार स्वास्थ्यकर्मीहरू नहुँदा सेवाग्राहीलाई अझै समस्या हुने गरेको छ। एक रिपोर्ट।
दैलेखको डुङ्गेश्वर गाउँपालिकामा स्थित डाँडा पराजुल स्वास्थ्य चौकीमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा समस्या भोगिरहेका सेवाग्राही औषधिको समेत अभाव चुलेसँगै मारमा परेका छन्। स्वास्थ्य चौकीलाई गाउँपालिकाले एम्बुलेन्स सेवा प्रदान गरेको भए पनि चिकित्सकका साथै औषधि अभाव, बिरामीहरूको लागि बेड अभाव, यस्तै कपडा, खानेपानी तथा शौचालयको समेत अभाव भएपछि बिरामीहरूलाई निजी मेडिकलमा रिफर गर्नुपर्ने बाध्यता रहेको छ।
सरकारबाट निःशुल्क वितरण हुने औषधि चाहिँ 35 किसिमको हुन्छ। 35 किसिमको मध्ये पनि यहाँ सबै औषधिहरू यहाँ हुँदैन। यता कतिपय औषधिहरू गाउँपालिकाबाट आउँछ र सो औषधि पनि नपुगेको खण्डमा हामीहरूले बिरामीहरूलाई मेडिकलमा चाहिँ प्रिस्क्रिप्ट गर्नुपर्ने अवस्था आउँछ।
स्वास्थ्य चौकीमा डेलिभरीका लागि आउने गर्भवती महिलाहरूका लागि बेडहरूको अभाव हुँदा भुइँमै राख्नुपर्ने अवस्था तथा न्यानो कपडाहरू लगायत पानीको समेत समस्या छ। स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मीहरूका लागि समेत सामान्य क्वार्टर पनि छैन।
बेडहरू पर्याप्त मात्रामा छैन अनि कपडाहरू छैन, चिसो तातोमा जति चाहिनु पर्ने हो डेलिभरीको लागि त्यो चाहिँ छैन। अनि अनमीहरूलाई बस्नुको लागि क्वार्टरहरूको व्यवस्था छैन, बाहिर टाढाबाट आउनुपर्छ, पानीको समस्या छ यहाँ।
स्वास्थ्य चौकीमा भएका समस्या समाधानका लागि गाउँपालिका लगायत अन्य सरोकारवाला निकायसँग समन्वय गरिरहेको स्वास्थ्य चौकी इन्चार्ज रामप्रसाद नेउपानेले बताउनुभयो।
हामीले सकेसम्म त प्रयास चाहिँ गरिराखेका छौँ र अहिले गाउँपालिका बाट विभिन्न समस्याहरूको समाधान गर्ने प्रयास पनि भइरहेको छ। पर्याप्त औषधिहरू हुन नसकिरहेको अवस्था चाहिँ छ बजेटको कमीले कारणले गर्दा, र स्वास्थ्य कार्यालयले पनि हामीलाई केही औषधिहरू उपलब्ध गराउने गरेको छ।
यता डुङ्गेश्वर गाउँपालिकाले भने स्वास्थ्य चौकीको समस्या पहिचान गरी आवश्यकताको आधारमा समाधानका लागि निर्णय गरिसकेको जनाएको छ।
हामीले भर्खरै हिजो मात्रै हामीले एउटा स्वास्थ्य कर्मीहरूसँग बसेर एउटा बैठक गरेका छौँ र हामीले डिमान्ड बेसको आधारमा कुन कुन स्वास्थ्य चौकीहरूलाई के के आवश्यक छ र तत्काल हामीले के समस्या समाधान गर्न सक्छौँ भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ र आवश्यकताको आधारमा पहिचान गरेर सबै स्वास्थ्य चौकीलाई के गर्न सकिन्छ भनेर हामीले एउटा कार्ययोजना बनाउँदैछौँ र यसले पनि केही समस्या समाधान गर्न सक्ला।
यसरी जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको स्वास्थ्य चौकीमा विभिन्न समस्या तथा अभावले स्वास्थ्य सेवा नै प्रभावित भइरहेको हुँदा समयमै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। टिभी टुडे समाचारका लागि दैलेखबाट देवेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 11 कलुवापुरमा भएको भण्डारी दम्पतिको हत्या प्रकरणमा संलग्नलाई जिल्ला प्रहरी कार्यालयले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। गत फागुन 14 गते राति नगरपालिकाको वडा नम्बर 11 कलुवापुरमा आफ्नै घरभित्र मृत अवस्थामा फेला पर्नुभएका जयलाल भनिने जयबहादुर भण्डारी र उहाँकी कान्छी श्रीमती धनादेवी भण्डारीको हत्यारा जयलालकी जेठी श्रीमती पट्टीका छोरा 26 वर्षीय भरत भण्डारीलाई सोमबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सार्वजनिक गरेको हो। भण्डारी दम्पति हत्या प्रकरणमा उहाँकै छोराको संलग्नता देखिएकाले उनलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
बुवा आमासँग कुराकानी गर्छु अथवा कुन मनसाय गर्छु भनेर फर्के भन्नुहुन्छ उहाँले प्रारम्भिक रूपमा। अनि फर्किसकेपछि 8:30 बजे बिचमा बाटोमा मापासे पनि गर्नुभयो उहाँको प्रारम्भिक बयानको आधारमा। अनि त्यसपछि बिच 8:30 बजे घर पुगिसकेपछि अनि कान्छी आमासँग उहाँले चाहिँ त्यहाँ डिस्कस गर्नुभयो र डिस्कसकै क्रममा कान्छी आमा किचनभित्र गएको अवस्थामा अनि उहाँले चाहिँ नि कान्छी आमालाई त्यो पहिला ढुङ्गा प्रहार गरेर।
घटनाको अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक रविन्द्रनाथ पौडेलको नेतृत्वमा टोली खटाइएकोमा उनको टोलीले भण्डारीलाई चैत्र 2 गते डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 2 जुगेना स्थित उनकै घरबाट पक्राउ गरेको थियो। अब आर्थिक समाचार। सुनको मूल्य सोमबार तोलामा 500 रुपैयाँले बढेको छ।
सोमबार सुन तोलाको 77,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार सुन तोलामा 1500 रुपियाँ घटेर 77,000मा कारोबार भएको थियो। चाँदी भने सोमबारको जस्तै तोलाको 790 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमण 157 मुलुकमा फैलिएको छ। 1,69,000 भन्दा बढी मानिसमा यसको संक्रमण देखिँदा ज्यान गुमाउनेको संख्या 6515 पुगेको छ। संक्रमित भएका मध्ये 77,436 जना ठिक भएर घर समेत फर्किएका छन्। युरोपेली मुलुकलाई केन्द्रबिन्दु बनाएर फैलिरहेको कोरोनाको संक्रमणले इटाली, स्पेन, फ्रान्स लगायतका मुलुकको जनजीवन प्रभावित बनेको छ। संक्रमण रोक्न सीमानाका बन्ददेखि मानिसहरूलाई घर बाहिर निस्किन नदिँदा पनि ती देशहरूमा कोरोना भाइरसको संक्रमण फैलने क्रम रोकिएको छैन। एसियाली मुलुक इरान र दक्षिण कोरिया पनि कोरोना भाइरसको चपेटामा परेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। भौतिक पूर्वाधार मन्त्री नेमुवाङद्वारा चाँगुनारायण नगरपालिका स्थित मानदेव पथ सडकको उद्घाटन तथा अनुगमन। सडकको ब्युटिफिकेसनसँगै वातावरणीय पक्षलाई ध्यान दिन आग्रह। कोरोनाको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा, पर्यटक घट्दा होटल व्यवसायी मर्कामा, व्यवसायमा परेको समस्याबारे जानकारी दिन सरकारको आग्रह। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा पञ्चवर्षीय आबादिक योजना गोष्ठी आयोजना, नगरलाई समृद्ध बनाउन रणनीतिक योजनामा जुटेको प्रमुख अयरको भनाई। दैलेखको डुङ्गेश्वर गाउँपालिकाको डाँडा पराजुल स्वास्थ्य चौकीमा औषधि अभाव, बिरामी मारमा, अध्यक्ष मल्ल भन्नुहुन्छ समाधानका लागि पहल गर्दैछौँ। र कोभिड-19 को संक्रमण 157 मुलुकमा, एसियाली मुलुक इरान र दक्षिण कोरिया पनि संक्रमणको चपेटामा, युरोपेली मुलुकको जनजीवन प्रभावित। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।